सो साथीभाइहरू, आज यहाँनिर इन्चेमा घुम्दै आउँदै गर्दाखेरि चाहिँ यस्तो ह्यान्डमेड
गाडीको टायर भेटियो हेर्नुहोस् न, गाडीको टायर, बिग टायर।
रूपकले के भेटेछ यहाँनिर फेरि हो रूपक सरले यहाँ ह्यान्डमेड प्रडक्ट्सहरू भेट्यो कि यो चाहिँ एकदम दामी दामीहरू रहेछ खोसेलाको चिजहरूको।
यो चाहिँ बस्ने हो, यो बस्ने हो।
अन्त यहाँ तपाईँहरूलाई देखाउँदै जान्छु हो। यो चाहिँ मलाई साह्रो मन पर्यो। अब तपाईँहरूलाई मैले मन परेको चिज चाहिँ अब तपाईँहरूलाई मन पराउँछ कि मन पराउँदैन है।
यो उयो चाहिँ 240 पर पिस कि के हो?
हजुर, पर पिस।
यहाँ हेर्नुहोस्, यस्तो चोयाको हो, खोसेलाको फुल।
पहिला चाहिँ सस्तो थियो नि यो।
यो ब्याम्बोको रहेछ है, यो त भालु बाँस भन्दा पनि ठुलो बाँस होला है यो त है।
होइन नि, सानो छ नि यो हेर्दा ती।
यसलाई फिजाको होला हौ है।
उहिले चाहिँ तपाईँको यो के भन्छ खानाहरू खान्थ्यो नि त्यो टाइममा, त्यो थालहरूको आएकै थिएन नि।
हजुर हजुर, त्यति बेला खाना खाने।
उहाँ है अनर चाहिँ उहाँ हुनुहुन्छ है ma'am.
Hello hello everyone.
Thank you है, तपाईँहरूले यो देखाउनु, यो देख्न पाएँ मलाई कति खुसी लाग्यो।
ल सो
म्यामसँग एकछिन अहिले बात मारौँ न, पहिला यो देखाउनु पऱ्यो म त यो चिजहरू साह्रो। यसमा खाना खाने
पहिला हजुर, उहिले चाहिँ
पहिला चाहिँ जब प्लेटहरूको आविष्कार भएको थिएन नि, त्यति बेला चाहिँ यसमा खाना खाने। तर यसको धेरै युज पनि आउँछ अरू कुराको पनि।
धेरै धेरै फ्रुट्सहरू होइन, यो चाहिँ आसामको हो।
योहरू चाहिँ सिक्किममै बनाएको हो? ए आसामको है यो प्रडक्ट।
हजुर, सिक्किमको चाहिँ तपाईँको यो फ्लावर्सहरू भयो, चक्लेट्स भयो होइन, अन्त नेचुरल डाई, टी पिकल्सहरू छ, पेन्टिङ, यो ह्यान्ड पेन्टिङहरू छ नि ल, तिनीहरू वाल डेकोरेसनहरू, वाल डेकोरेसन म आफै बनाएको तिनीहरू वाल डेकोरेसन।
हजुर, ए हजुर हजुर, ए ए योहरू
हजुर हजुर हजुर, 200 छ।
उहाँले बनाएको चाहिँ यो रहेछ हो।
त्यो उतापट्टिको त्यो दुइटा झुन्डिरहेको छ नि सर, पल्लोपट्टि हेर्नु।
यो पेन्टिङ्सहरू भनौँ होइन, यस्तोहरू यस्तोहरू यो रहेछ।
भालो।
यो पनि उहाँले बनाएको अरे, यो पनि कसैलाको। यो हेर्नुहोस् न कस्तो मजाको यो पनि। यो चाहिँ तपाईँको डालोहरू रहेछ यो ठुल्ठुलो। यो तपाईँलाई मैले झलक्कै हेर्दा खोसेलाकै जस्तो लाग्यो यो, तर खोसेलाको चाहिँ होइन रहेछ। यो चाहिँ वाटर प्लान्ट के भन्ने हुँदो रहेछ कि, त्यसले बनाएको रहेछ। उता आसामबाटै आएको अरे यो चिजहरू। यो
दाम पनि त सस्तोमै दिएको थियो छवटा।
हो, योहरू यो सिक्किममै बनाएको, यो उहाँले बनाएको रहेछ। यो यी ब्याम्बोको प्रडक्ट्सहरू रहेछ। यहाँ गुरुङ ड्रेस जस्तो लाग्यो यो त। ह्यान्डमेड रहेछ स्पेसली यहाँ चाहिँ ह्यान्डमेड।
फ्लावर भास, फ्लावरको उयो हेर्नु न, उता गाउँमा लगाएर राखेको छ, कस्तो दामी
यो हेर्नुहोस् न, यो पनि तपाईँले बनाउनु भएको?
हजुर हजुर, सबै नेचुरल अर्ग्यानिक कलर हो यिनीहरू,
फ्लावरको सबै तपाईँको।
यो कलर पनि तपाईँले है?
अर्ग्यानिक। हजुर, कलर पनि म आफै गरेको।
हजुर हजुर, यो कलर पनि हेर्नुहोस् न, अर्ग्यानिक, मतलब अब यो अर्ग्यानिक यसो भेजिटेबल्स फ्रुट्सबाट है, केबाट उहाँले निकाल्नु भएको होला, लिभ्सहरूबाट होला है, दामी निकालेको। यो पेपर रहेछ हौ, यो चाहिँ के हो? यो पेपरको चाहिँ के छ?
पेपर, ह्यान्डमेड पेपर हो, यो पनि सिक्किममा बनाएको।
ए
तर यो बनाउने दाजु छैन अहिले, बस्यो नि हार्ट एट्याक आएर कोभिडको टाइम।
यो तपाईँको, हामी त अब यो कुराहरू नरिवलको सेलहरू खाएर फ्याँक्छौँ होइन साथीभाइहरू।
दबाई
यो यहाँ चाहिँ यस्तो दामी बनाएको छ
तर उसले सकाइदियो दिनु
नम्बर दिएको
यो लाइट्सहरू यी हो,
सक्नुपर्ने दामी बनाउँछ उसले।
यहाँनिर यी यो
मैले उसकोबाट चाहिँ ब्याम्बो यसको लागि चाहिँ केमिकलको नामहरू लिइरहेको छु नि त।
यस्तोहरू
पछाडि घरमा चाहिँ सिलिङ बुढीलाई त्यस्तो मन पराइरहेको थियो, सिलिङ चाहिँ लाउनु पऱ्यो भनेर
योहरू
ए ब्याम्बोको है, अँ दामी गर्नुहुन्छ त उहाँले।
मैले पनि बनाएको छु नि ब्याम्बोको कि घरमै, तर आफै
हजुर
यो टोक्रीहरू रहेछ।
घरको भित्ताहरू लाउनु थियो कि सबै बनाएको।
हजुर।
यहाँ कस्तो दामी दामी कुराहरू। यहाँ ह्यान्डमेड मालाहरू रहेछ, कति चाहिँ बोनको पनि रहेछ, कति प्लास्टिकको पनि रहेछ, यस्तो चिजहरू। यहाँ चक्लेट्सहरू रहेछ,
ब्याम्बो यसलाई चाहिँ के गर्नु पऱ्यो भनेर पहिला चाहिँ
तर यहाँको ब्याम्बो कतिको लास्टिङहरू गर्छ यताको
सुगर फ्री चक्लेट
लास्ट कहाँ कहाँ यो त मेरो अहिले अब तपाईँको 8 इयर्स भयो, स्टिल अब
ब्याम्बो? हजुर,
सिक्किममा बनिएको रहेछ,
एउटा केही पनि भएको छैन।
भएको छैन है, पलिसहरू गर्दै गर्दै
कार्डमम चक्लेट,
पलिस आफै गरिदिएर एक त वान टाइम मात्रै।
है।
अब चाहिँ के गर्ने भने चाहिँ तपाईँको साइज गऱ्यो, साइज गरेर चाहिँ एउटा ट्याङ्की बनाउँछु, त्यहाँदेखि अन्त
कार्डमम चक्लेट। यो चक्लेट्सहरू पनि तपाईँले बनाउनु भएको?
हजुर हजुर,
स्टिकरहरू लगाएर गर्छु।
एउटा लानु पऱ्यो म तपाईँकोबाट यो
हुन्छ। यो चाहिँ अलैँचीको है।
क्यान्डल
कार्डमम लेखेँ नि यहाँ, कार्डमम चक्लेट।
टाइमको बनाउनु पर्यो।
यो अरूहरू चाहिँ
अरू चाहिँ फ्लेभर चक्लेट्सहरू छ, अदुवाको पनि छ, डल्ले खर्सानी यो पनि छ।
ए डल्ले खोर्सानीको चक्लेट।
बल्ल छेउको छ हेर्नु, डल्ले खोर्सानी।
ए यहाँ रहेछ डल्ले खोर्सानी, डल्ले चक्लेटहरू।
कलर पनि पुरा भएको रहेछ त।
आम्बो डल्ले चक्लेटहरू। म चाहिँ कार्डमम लानु पर्यो, कार्डमम चक्लेट।
यो खोर्सानीको चक्लेट्स भयो होइन, यो अरू यो फ्लावर्सहरू भयो, जुन चाहिँ लुगामा कलर हुन्छ नि त्यो पनि म आफै गर्छु नि, नेचुरल डाईहरू।
ए यहाँ होममेड उहाँले अचार पिकल्सहरू रहेछ। ए
म त बेसी दोकानमा बस्दिनँ त, मेरो स्टाफहरू बस्छ खासमा चाहिँ। अहिले स्टाफहरू।
यो तपाईँको यो जति पनि छ नि यहाँ राखेको, यो चाहिँ के हो?
त्यता यो जुन चाहिँ सामान छ यहाँ ह्यान्डमेड सामान चाहिँ एकदमै मलाई खुसी लाग्यो यो देखेर। अनि तपाईँहरू पनि कतिजनाले मन पराउँछ हुन्छ होला होइन, यो सामानहरू अवश्य मन पराउनुहुन्छ। अनि यहाँनिर चाहिँ हुनुहुन्छ, यहाँ मिस हुनुहुन्छ यहाँनिर। हेलो नमस्कार मिस।
नमस्कार,
प्रड्युसर अनर सबै
हजुर, उहाँ चाहिँ अब यो यसको चाहिँ अब उहाँ चाहिँ दोकान उहाँको रहेछ, उहाँले चलाउनु हुँदो रहेछ है। अनि आज तपाईँको नाम भनिदिनुहोस् न फर्स्ट सुरु।
मेरो नाम चाहिँ सोनाम छोडेन हो।
हजुर
अन्त यो नोर्ला क्राफ्ट भनेर स्टोर खोलेको चाहिँ तपाईँको अब 3 इयर्स हुन आँट्यो, तर ह्यान्डक्राफ्ट बिजनेस चाहिँ तपाईँको 2014देखि मैले गरेको, अहिले धेरै साल भइसकिसक्यो अहिले त होइन।
हजुर हजुर
अनि यो जुन चाहिँ यो स्टोरमा चाहिँ तपाईँको सिक्किमको मात्रै प्रडक्ट नभएर चाहिँ अल ओभर नर्थ इस्टको प्रडक्टहरू पनि छ, स्पेसली ह्यान्डमेड प्रडक्टहरू मात्रै।
हजुर
म्याक्सिमम् हार्डली तपाईँले 5-10% मात्रै तपाईँले अरू प्रडक्टहरू पाउनुहुन्छ, तर ह्यान्डमेड प्रडक्ट एकदमै अर्ग्यानिक, एकदम इको फ्रेन्डली प्रडक्टहरू पाउनुहुन्छ तपाईँले।
हजुर हजुर हजुर। यसको यो जुन चाहिँ अर्ग्यानिक प्रडक्ट छ, ह्यान्डमेड प्रडक्ट छ, यसको एउटा के फाइदा छ होला, यसको फाइदा के छ खासैमा? हजुर
एकदम फाइदा चाहिँ के हो भने चाहिँ फर्स्ट कुरा त मेन्टल हेल्थ, किन मान्छेहरू आजको दिनमा फ्यामिली प्रेसरले गर्दा गभर्मेन्ट जब या त प्राइभेट कम्पनीतिर जान्छ, जुन चाहिँ चाहिँ नानीहरूको इच्छाहरू हुँदैन होइन।
हजुर
किन मान्छेलाई चाहिँ कतिजना मान्छेहरूले पैसा रुपियाँ चाहिँ अब राम्रो स्यालेरी छ त्यहाँ जाऊ भन्ने कुराहरू गर्छ नि, बट त्योभन्दा बेटर चाहिँ मेन्टल हेल्थ चाहिँ धेरै इम्पोर्टेन्ट छ। किनभने हामीले पैसा रुपियाँ मात्रै नहेरेर चाहिँ तपाईँको कुन चाहिँ कामले गर्दा तपाईँलाई सेटिस्फ्याक्सन र पिसफुल राख्छ त्यसले पनि म्याटर गर्छ।
हजुर हजुर
जस्तै जुन चाहिँ यो तपाईँले यहाँ अहिले जति पनि तपाईँले भिडियोमा देख्नुहुँदैछ है, यो चाहिँ सबै अब एउटा हाम्रो नेचरसँग के अरे इन्भल्भ भएको प्रडक्टहरू छ, जसले चाहिँ अब हामीलाई हेल्थदेखि लिएर जस्तो इको फ्रेन्डली प्रडक्ट भनेपछि it's a really organic, इन्भाइरोमेन्टलाई हार्म पनि गर्दैन।
हजुर हजुर हजुर
इट्स भेरी अब लाइक अब एउटा मान्छेले एउटा के pure soul with pure love एउटा हुन्छ नि, एउटा आफ्नो मायाले बनाएको प्रडक्टहरू छ होइन, जसलाई चाहिँ यो चाहिँ अब जसले चाहिँ एकदमै बुझ्नुहुन्छ, ह्यान्डमेडमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै बुझ्नुहुन्छ कि यो चाहिँ के हो एक्ज्याक्टली।
हजुर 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 हजुर।
मान्छेले एउटा भन्छ नि के भन्छ शान्ति र खुसीको लागि चाहिँ यो चिजहरूमा चाहिँ जो चाहिँ ह्यान्डमेड प्रडक्टमा हुन्छ उहाँहरूले चाहिँ धेरै नै बुझ्नुहुन्छ। It's आर्ट्स, हजुर आर्टै हो।
यो चाहिँ अब एउटा आर्ट है, आर्टै हो नि त है। अनि तपाईँले यो एक्जिबिसनहरू पनि गर्नुहुन्छ?
हजुर, एक्जिबिसन चाहिँ तपाईँको not only in Sikkim, all over India र भुटान एन्ड काठमाडौँमा पनि जान्छु म चाहिँ।
हजुर। ए हजुर, यहाँनिर मैले सामान जति पनि देखेँ एकदमै दामी छ है, ह्यान्डमेड एकदमै प्रडक्ट्सहरू राम्रो छ, आसामको रहेछ, सिक्किमको पनि रहेछ। मतलब अब तपाईँले पनि कतिवटा प्रडक्ट्सहरू बनाउनु भएको छ यहाँनिर है।
हजुर हजुर,
अनि यसमा हाम्रो युथहरूलाई पनि यसो ट्रेन गर्न सकिन्छ कि या डिपार्टमेन्टसँग पनि यसो मिलेर कसो हुनसक्छ त्यस्तो केही?
ओके।
हजुर
मैले युथहरूलाई चाहिँ बिफोर कोभिडसम्म चाहिँ मैले ट्रेनिङहरू धेरै फ्री अफ ट्रेनिङ दिएको थिएँ है।
हजुर
अहिले पनि कति स्कुल कलेजेसहरूमा गएर म त्यो उयोहरू गरिबस्छु।
हजुर
अन्त रिसेन्टली पनि मैले पाक्योङ डुगाहरूमा पनि मैले डेमोहरू देखाएको थिएँ कि वुमेन्स सेल्फ ग्रुपहरूलाई कसरी प्रडक्टहरू बनाउनुपर्छ, के गर्नुपर्छ भनेर।
हजुर हजुर। ए हजुर हजुर। अन्त यसो इन्ट्रेस्टहरू लिएको जस्तो लाग्यो कि तपाईँलाई यसो हाम्रो सिक्किमको युथहरूले कि कसो छ?
कतिजनाले चाहिँ इन्ट्रेस्टहरू दिएर, जस्तै मैले पहिला ट्रेनिङहरू दिएकोमा चाहिँ चारवटै डिस्ट्रिक्टलाई दिएको थिएँ होइन।
हजुर।
त्यसबाट चाहिँ कतिजनाले बटन फ्लावरहरू बनाउँदैछ, फुलहरू पनि बनाउँदैछ है।
ए हजुर हजुर हजुर।
अन्त इभन अब यो चक्लेट्सहरू पनि मैले धेरैजनालाई ट्रेनिङहरू दिएको थिएँ।
हजुर हजुर।
अन्त कतिले बनाउँदैछ अहिले चक्लेट्सहरू पनि आफै बनाउँछ, आफै सेलहरू पनि गर्दो रहेछ।
ए हजुर। तपाईँ त एउटा रिसोर्स पर्सन हुनुहुँदो रहेछ, एउटा राम्रो तपाईँकोमा कला भएको मान्छे हुनुहुँदो रहेछ है।
हजुर,
भेटेर खुसी लाग्यो है, एकदमै धन्यवाद तपाईँलाई। अलिकति मेरो भिडियोमा के भन्नु छ, के छोडिएको छ भने यसो भनिदिनुहोस् है।
okay, thank you so much.
हजुर
अब यो स्टोर खोलेर प्राय मिडियाको मान्छेहरू त आउनुहुन्थ्यो, बट अब यस्तो ब्लग बनाउने मान्छे चाहिँ I think you're the first person होला।
हजुर हजुर
Thank you so much तपाईँलाई पनि है।
हजुर हजुर। ए हुन्छ।
तपाईँको ब्लग भिडियो हेरिदिनु सबैजना, किनभने उहाँले आफ्नो लागि मात्रै गरेको होइन। जस्तै मैले यहाँनिर मेरो प्रडक्ट मात्रै बेचेको छुइनँ, अरू जो चाहिँ मभन्दा अलिकति नयाँ आउनेहरूले जसले प्रडक्टहरू बनाउँदैछ उहाँहरूको प्रडक्ट पनि मैले सेल गरिदिन्छु, ताकि उनीहरूलाई पनि इन्करेज होस्, उनीहरूलाई पनि एउटा कामप्रति अब इच्छुक होस्, उनीहरूले पनि पैसाहरू कमाओस् भनेर।
हजुर हजुर हो नि। हजुर हजुर।
Not only के अरे बजार साइडको मात्रै होइन, इभन बस्तीमा रुरल एरियाको आमाहरूले बनाएको सामानहरू भयो, ह्यान्डलुममा बनाएको सामानहरू मैले बेचिदिँदैछु होइन।
ए हजुर हजुर हजुर
त्यस्तै प्रकारले चाहिँ अब जस्तै तपाईँले भिडियो बनाउँदैछ, that is also somewhere एउटा सपोर्ट हो नि त।
हजुर हजुर हजुर
तपाईँको भिडियो हेरेर पनि कतिजनाले देख्नुहुन्छ कि यहाँ प्रडक्टहरू बेचेको होइन।
हजुर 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 हजुर।
त्यस्तै प्रकारले उहाँहरूलाई पनि धेरै इच्छा लागोस् कि कामहरू गर्नु है। ल, thank you.
अनि एउटा कुरा कि तपाईँलाई कसैले अब यो भिडियो कसैले हेर्छ होला, कसै कला हुन्छ होला उसकोमा है, हातको कलाहरू होला, यसो के गर्ने, उहाँले पनि आफ्नो सामान बेच्ने इच्छा राखेको होला, तपाईँको दोकानतिर राखिदिने, यसो कसो गर्ने, त्यस्तोले सपोज तपाईँलाई अब यसो मेलहरू है, मेलबाट हुन्छ कि फोनबाट कसै तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ कि?
हजुर हजुर हजुर, एकदमै सकिन्छ। मेरो टेस्टबड सिक्किम होममेड चक्लेट्स भनेर इन्स्टाग्राममा पेज छ, त्यहाँ गएर कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हजुर,
अन्त नोर्ला फ्लावर्स भनेर पेज पनि छ, एउटा चाहिँ नोर्ला ह्यान्डक्राफ्ट प्रडक्टको उयो पेज पनि छ है, मेरो पर्सनल पेज पनि छ। अन्त गुगलमै सोनाम छोडेन भुटिया भनेर तपाईँले हेर्नुभयो, मेरो कन्ट्याक्ट नम्बर पनि पाउनुहुन्छ।
ए हुन्छ, thank you, thank you.
हस्, thank you.
हुन्छ। कतिको बलियो रहेछ बा, न्याम्मै जान्छ, बस्नुहोस् त तपाईँ।
कहाँ हो कस्तो यहाँ मैले थिच्दैखेरि यो 50-60 केजीको वेट छ।
लु 80को मान्छे, 80 केजीको मान्छे बस्नु नि पहिला,
होइन, यो हुँदै हुँदैन,
जान्दैन, टाइम लाग्छ यसलाई जानु।
यो जानु पुरा टाइम लाग्छ। यो लु हेर्नु न, लु यो केही हुँदैन, हल्लिँदै पनि हल्लिँदैन ऊ, हेर्नु ती न्याप्नुप केही छैन।
अनि देखाउनु पऱ्यो नि त यहाँनिर दर्शकवृन्दलाई।
अन्त